तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई कान्तिपुर टेलिभिजनको बिहानी कार्यक्रम गुड मर्निङ नेपालमा, जहाँ हामी सकारात्मक कुराहरू गर्छौँ, केही आशाका कुराकानी गर्छौँ, केही उत्साहका कुराकानी गर्छौँ, उमङ्गको पनि कुराकानी गर्छौँ। र आज कार्यक्रम गुड मर्निङ नेपालको नयाँ अङ्कमा यहाँलाई स्वागत गर्छु। मेरो नाम हो पवन आचार्य। हरेक आइतबारदेखि शुक्रबारसम्म तपाईँ 8 बजेपछि यो कार्यक्रम हेर्दै आउनुभएको छ र हामीलाई तपाईँ संसारभरबाट www.kantipurtv.com लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। र हामी तपाईँलाई हरेक बिहान देश विदेशका ताजा जानकारीहरू, केही विश्लेषण पनि दिन्छौँ र सकेसम्म हामी यहाँलाई सकारात्मक सुरुवात दिनको होस् भन्ने हिसाबले केही ऊर्जावान कुराहरू चाहिँ गर्छौँ र केही खुसीका सञ्चारहरू पनि गराउने प्रयास गर्छौँ। हाम्रो प्रयास त्यो सत्प्रयास जारी रहेको छ र आज पनि त्यही प्रयासकै क्रमको निरन्तरता रहेको छ। आज हामी सम्भावनाको बारेमा कुराकानी गर्छौँ, जस्तो नेपालमा केही हुन्न कि, नेपालमा केही छैन कि, नेपालले पनि गरी खान्छ र भन्ने खालका कुराहरू पनि धेरै सुनिन्छन्। तर नेपालले कहाँ कहाँ सम्भावना देखाउन सक्छ अथवा के के सम्भावनाहरू पहिल्याउन सक्छ र के के भइरहेको छ भन्ने बारेमा पनि आज कुराकानी गर्छौँ र विशेष अतिथिसँग पनि हाम्रो आज भेट हुनेछ, कुराकानी हुनेछ। त्योभन्दा अगाडि तिथिमितिको बारेमा यहाँलाई जानकारी गराउँ। आज 2081 साल चैत 3 गते रहेको छ, तदनुसार सन् 2025 मार्च महिनाको 16 तारिक र आज तिथिको कुराकानी गर्ने भने चैत कृष्ण द्वितीया तिथि पनि रहेको छ। मौसमको कुराकानी गर्ने हो भने आज हावाहुरी लाग्न सक्ने र केही भेगमा चट्याङ पनि पर्न सक्ने भनेर मौसम विज्ञान विभागले जानकारी गराएको छ। र तपाईँ पनि आफ्नो ख्याल गर्नुहोला। अब हावाहुरी र पानी वर्षा सँगसँगै भयो भने त्यसले अलि अब हाम्रो जनजीवनलाई अप्ठ्यारो पार्छ, नकारात्मक प्रभाव पनि पर्छ। त्यस कारणले गर्दाखेरि जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला भनेर हामी भन्न चाहन्छौँ। र आशाको कुराकानी गर्ने हो भने अहिले नेपालमा एउटा क्रिकेट प्रतियोगिता आयोजना भइरहेको छ, PM cup cricket. त्यो पनि लुम्बिनी प्रदेशका 3 स्थानमा भइरहेका छन्। त्यो 3 स्थानमा भइरहेका खेलको कुराकानी गर्ने हो भने हिजो दुईटा विभागीय टोलीले आफ्नो अपराजित यात्रालाई चाहिँ कायम राखेका छन्। 4 खेलसम्म अपराजित रहँदै नेपाल आर्मी र त्यसै गरी नेपाल पुलिस, जो यो PM cup cricket प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन पनि हो, उसले आफ्नो अपराजित यात्रालाई 4 खेलसम्म पुर्याएको छ। र आर्मीको खेलको बारेमा कुराकानी गर्ने नै हो। अघि तपाईँले तस्बिरमा हेर्नुभएको छ, ओपनर तीर्थराज दास हुन् उनी र उनकै शतकको मद्दतमा नेपाल आर्मीले अथवा भनौँ त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप PM cup पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार चौथो जित निकालेको छ। र आर्मीले हिजो कोशी प्रदेशलाई 7 विकेटले हरायो र 231 रनको लक्ष्य जुन कोशी प्रदेशले आर्मीलाई दिएको थियो, आर्मीले त्यो चाहिँ 3 विकेट गुमाएर 47.1 ओभरमा नै पुरा गर्यो र नेपाल आर्मीको त्रिभुवन आर्मी क्लबले 7 विकेटले कोशी प्रदेशलाई हराएको छ। र तीर्थराज दास हिजोको खेलमा not out रहँदै 112 रन जोड्न सफल भए। र उनको यो कुराकानी गर्ने हो भने यो PM कपमा अहिले जुन यो सिजन चलिरहेको छ त्यो सिजनको यो दोस्रो शतक हो। यसअघि सुदूरपश्चिमका किरण ठगुन्नाले शतक बनाउनु भएको थियो। र PM कपकै टोटल इतिहास हेर्ने हो भने पनि यसमा चाहिँ यो 26औँ सेन्चुरी रहेको छ तीर्थराज दासले हिजो प्रहार गरेको। र अब आर्मीको बारेमा कुराकानी गर्ने हो भने तीर्थराज दास आर्मीबाट हुन्छ नि यो PM कपमा शतक प्रहार गर्ने तेस्रा खेलाडी बन्नुभएको छ। यसअघि विनोद भण्डारी र सागर पुनले आर्मीका लागि शतक बनाइसक्नु भएको छ। र यो चाहिँ आर्मीको खेलमा विनोद भण्डारीको तपाईँले देख्नु भएको छ। र तीर्थराज दासले जुन खालको हुन्छ नि त्यो ओपनिङ पार्टनरसिपदेखि लिएर र जुन खालको यो कन्फिडेन्ट सटहरू जुन उहाँले प्रहार गर्नुभएको थियो त्यो 112 रनमा not out रहँदै उहाँले आर्मीलाई विजेता बनाउन सफल हुनुभयो। यद्यपि पुलिसले हिजै भएको अर्को खेलमा जित हात पारेपछि पुलिस पनि 4 खेलमा अपराजित रहँदै 8 अङ्क बटुलेर यो तालिकाको शीर्ष स्थानमा रहेको छ। र साबिक विजेता नेपाल पुलिस क्लबले चाहिँ हिजो शनिबार मध्य प्रदेशलाई 193 रनले पराजित गर्यो।
र यो खेल चाहिँ दाङको लम्हे देउखुरी चाहिँ रङ्गशालामा भएको थियो र 289 रनको विशाल लक्ष्य जुन पुलिसले मधेसलाई पस्केको थियो त्यो पछ्याउने क्रममा मधेस 26.1 ओभरमा सबै विकेट गुमाएर मात्रै 95 रन बनाउन सक्यो र त्यस कारणले गर्दाखेरि फराकिलो अन्तरको झन् 193 रनको फराकिलो अन्तरको हार मधेसले पुलिसबाट बेहोरेको छ। र जितसँगै पुलिसले अब खेलेका सबै 4 खेलमा नै अपराजित रहेर 8 अङ्क बटुलेको छ भने तालिकाको शीर्ष स्थानमा पनि पुलिस उक्लिएको छ। र मधेसको कुराकानी गर्ने हो भने 3 खेलमा मात्रै 2 अङ्क बटुल्न सफल भएको छ मधेस। र यो PM कपमा 7 प्रदेशका टिम र यसै गरी 3 विभागीय गरेर 10 टोलीको सहभागिता रहेको छ र यो सिङ्गल राउन्ड रोबिनका आधारमा हुनेछ र त्यसमा शीर्ष 2 स्थानमा रहने टोली चाहिँ फाइनल पुग्नेछन्। र यो खेल हुन्छ नि बल्ल चौथो खेल भएको छ, 10वटा टिममा चाहिँ 9वटा खेल त खेल्न भएको छ, बाँकी पनि आधा पनि भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले नै कुन टिमको प्रदर्शन राम्रो छ के छ भनेर भनिहाल्नु चाहिँ अलि आलो काँचो हुन्छ। तैपनि विभागीय टोलीहरूको वर्चस्व चाहिँ देखिएको छ। चाहे खेलकुदको कुराकानी गर्ने हो भने क्रिकेट, फुटबल, भलिबल लगायत अन्य खेलहरूमा पनि, जस्तो मार्शल आर्टका खेलहरूमा कुराकानी गर्ने हो भने पनि विभागीय टोलीको नै वर्चस्व देखिएको छ। अब यसपछि अलिकति आशा लाग्ने कुराकानी गरौँ। नेपालमा के भनिन्छ भन्दाखेरि कि कुनै पनि एउटा चिजको भाउ बढ्यो भने त्यो भाउ घट्दैन, एकचोटि बढेपछि बढ्यो बढ्यो भन्ने हुन्छ। तर पछिल्लो समय नेपाल आयल निगमले यो पेट्रोलियम पदार्थहरूको मूल्यमा जुन स्वचालित नियम लागू गराएको छ, त्यो नियम लागू भइसकेपछि त्यसको चाहिँ घटबढ हुने क्रम पनि भइरहेको छ। र एउटा पछिल्लो समयको कुराकानी गर्ने हो भने पेट्रोल, डिजेल र मट्टीतेलको भाउ नेपाल आयल निगमले घटाएको छ। र पेट्रोलको खुद्रा बिक्री मूल्यको कुराकानी गर्ने हो भने साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 5 रुपैयाँ, डिजेल तथा मट्टीतेलको मूल्यमा प्रति लिटर 4 रुपैयाँ घटेको छ। र निगमले तय गरेको नयाँ मूल्य चाहिँ अब देशभरका विभिन्न ठाउँअनुसार लागू हुनेछ भने मतलब विभिन्न ठाउँमा ढुवानी गर्दाखेरि जति खर्च हुन्छ त्यसका आधारमा चाहिँ त्यो लागू हुनेछ। र पहिलो वर्गमा पर्छ जस्तो चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ प्रति लिटर 160 रुपियाँ 50 पैसा तथा डिजेलको मट्टीतेलको भाउ चाहिँ प्रति लिटर 148 रुपियाँ 50 पैसा पर्नेछ भने दोस्रो वर्ग जहाँ चाहिँ सुर्खेत र दाङ क्षेत्रमा त्यसमा चाहिँ 162 रुपियाँ पेट्रोल र डिजेल मट्टीतेलको मूल्य 150 रुपियाँ प्रति लिटर पर्नेछ भने तेस्रो अन्तर्गत पर्ने काठमाडौँ, पोखरा, दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ प्रति लिटर 163 रुपियाँ तथा डिजेल मट्टीतेलको भाउ चाहिँ प्रति लिटर 151 रुपियाँ पर्नेछ। मैले अघि नै भने कि यो नेपाल आयल निगमले ढुवानी गर्दाखेरि अब कतिको टाढा अथवा चाहिँ नजिक छ त्यो डिपोबाट भन्ने हिसाबले पनि त्यसको चाहिँ मूल्य निर्धारण गरेको हुन्छ। त्यस कारणले गर्दा वर्ग ए, बी, सी अथवा पहिलो, दोस्रो, तेस्रो वर्ग भनेर छुट्याइएको थियो। र हिजो तपाईँले यदि हुन्छ नि आफ्नो सवारी साधनमा इन्धन भर्नु भएको छ भने चाहिँ तपाईँलाई कम्तीमा अब पेट्रोलमा प्रति लिटर 5 रुपियाँले अब घाटा लाग्यो, किनभने भाउ घटेको छ। कतिपय साथीहरूले अहिले मुस्कुराहरू पनि रहनु भयो होला कि हिजो मैले पेट्रोल हालेको थिएँ, अब आज हालेको भए 5 रुपियाँ घट्ने रहेछ भनेर पनि लाग्यो होला। जे होस्, नेपाल आयल निगमले जुन यो स्वचालित यो प्रणाली मूल्यमा चाहिँ लागू गरेको छ, यो लागू भइसकेपछि पेट्रोलियम पदार्थहरूको मूल्यमा घटबढ हुने र उता आइओसीबाट जुन खालको सूची आउँछ त्योमा घटेर आउँदाखेरि यहाँ भएको कुरा पनि घटाउने काम चाहिँ गरेको छ। तैपनि अब यो ठ्याक्कै हुन्छ नि, अब घटेको बेला चाहिँ भोलिबाट लागू हुने र बढेको बेला चाहिँ अहिले जतिखेर बढ्यो त्यतिखेर लागू हुने भन्ने खालको पनि जुन दोष चाहिँ नेपाल आयल निगमले भोगिरहेको छ, त्यसबाट पनि नेपाल आयल निगम चाँडोभन्दा चाँडो मुक्त होस् भनेर हामी भन्न चाहन्छौँ। नभए नेपालमा त अब एकचोटि भाउ बढेपछि त्यसको भाउ घट्ने कुरै छैन। र भाउ भनेको चाहिँ फेरि यो विनिमय गर्ने चिजको मात्र पनि हुन्न, कहिलेकाहीँ आफै हुन्छ नि सम्बन्धहरूमा पनि भाउ बढ्ने हुन्छन्। त्यो सम्बन्धहरूमा भाउ नबढाउनुहोस्, दरार उत्पन्न नगर्नुहोस्। र संसार एकदम सानो छ, त्यसमाथि हाम्रो जीवन नै छोटो छ र सकेसम्म अरूलाई धेरैभन्दा धेरै करुणा, अरूलाई धेरैभन्दा स्नेह प्रदान गर्नुहोस् भनेर पनि भन्न चाहन्छौँ बिहानीको बसाइमा। र यो फेरि सम्बन्ध भनेको अब कसको सम्बन्ध भन्ने पनि होला होइन, अब राज्यले चाहिँ नागरिकसँगको सम्बन्ध हेर्नुपर्ने हुन्छ। अहिले पछिल्लो समय यसो हेर्ने हो भने तपाईँले याद गर्नुभएको छ होला भने सबै मान्छे आक्रोशित छन् यतिखेर। तपाईँलाई म मन पर्दैन, मलाई तपाईँ मन पर्दैन होइन। अनि त्यसपछि अब सरकारलाई चाहिँ नागरिक मन पर्दैन, नागरिकलाई चाहिँ राज्य मन पर्दैन, मन्त्रीलाई आफ्नो कर्मचारी मन पर्दैन, कर्मचारीलाई आफ्नो मन्त्री मन पर्दैन होला। अथवा भनेको त्यो धेरै हिसाबले चाहिँ काहीँ न काहीँ जेलिएको छ, यस्तो बिग्रिएको छ। यो किन यस्तो भइरहेको छ भन्दाखेरि काहीँ न काहीँ केही कुरा चाहिँ त्यसको तारतम्यता मिलेको छैन।
र यो तारतम्यता कहाँ पनि मिलेको छैन भन्दाखेरि हामीले खोजेको भनेको विकास हो र हामीले चाहेको विकास जस्तो किन हामीलाई चाहिँ अनुभूत हुन सकिरहेको छैन भन्ने बारेमा पनि आज कुराकानी गर्नुपर्ने बेला भएको छ। र त्यो विकासको बारेमा कुराकानी गर्ने हो भने टुक्रे खुद्रा मसिना आयोजनाहरू पनि र सङ्घीय बजेटमा परे भनेर जुन व्यापक आलोचना भएको थियो, अब त्यो आलोचनाबाट भने चाहिँ एक तहको मुक्ति मिल्ने जस्तो सम्भावना पनि देखिएको छ। त्यसका बारेमा कुराकानी गर्छौँ कि अहिले के भनेको छ भने अब 3 करोड भन्दा बढीका आयोजना मात्रै सङ्घीय बजेटमा चाहिँ राखिने भएको छ अथवा त्यो चाहिँ भन्दा कमका बजेटहरू चाहिँ समावेश नगरिने भनेर भनिएको छ। राष्ट्रिय आयोजना ब्याङ्क मापदण्ड 2081 जुन अहिले जारी भएको छ त्यसअनुसार चाहिँ राष्ट्रिय आयोजना ब्याङ्कमा 3 करोड भन्दा कमका आयोजना इन्ट्री गर्न नपाइने र ब्याङ्कमा नरहेका आयोजना चाहिँ बजेटमा समावेश गर्न नपाइने भएकाले अब विगतमा जस्तो हुन्छ नि सानसानो 5 लाख, 10 लाख, 1 लाख रुपियाँसम्मको बजेट पनि हामीले चाहिँ रातो किताबमा पर्यो भनेर पढ्नमा आएका थियौँ। र अस्ति मात्रै संसदमा उभिएर नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि यस्ता टुक्रे खुद्रा मसिना आयोजनाहरू चाहिँ पार्दाखेरि यो केही पनि कामको उपलब्धि नभएको भनेर भन्नुभएको थियो। अब त्यो चाहिँ नहुने भएको छ। यसअघि पनि त्यो 3 करोडभन्दा कम लागतका आयोजनामा चाहिँ सङ्घबाट बजेट विनियोजन नगर्ने भन्दै 2080 सालको पुसमा नै मन्त्री परिषदबाट निर्णय भएको थियो, तर लगत्तै अर्को बजेटमा फेरि त्यस्तै खालका आयोजनाहरू चाहिँ पर्यो र 1 लाख रुपियाँसम्मका दर्जनौँ आयोजनाहरू पर्यो भनेर त्यसको व्यापक विरोध पनि भइरहेको छ। र अब चाहिँ के गरिनेछ भन्दाखेरि स्रोत, आवश्यकता र औचित्य चाहिँ हेरेर मात्रै त्यो त्यस्ता आयोजनाहरू छान्ने, नभए यो पहिला चाहिँ शक्ति र पहुँचका आधारमा चाहिँ साना टुक्रे आयोजना समेत यो सङ्घीय बजेटमा समावेश गरिने काम भएको थियो। अब त्यो चाहिँ नगर्ने भनेर भनिएको छ। र जस्तो कहिलेकाहीँ सङ्घ, प्रदेश र पालिकामा हुने आयोजनाको जुन दोहोरोपन हुन्छ नि अथवा डुप्लिकेसन समेत हटाउने गरी चाहिँ राष्ट्रिय योजना आयोगले नयाँ मापदण्ड चाहिँ कार्यान्वयनमा ल्याएको छ। यो मापदण्ड कार्यान्वयन भइसकेपछि अब हामीले भन्छौँ नि अब सानसाना टुक्रे मसिना हुन्छ, पुल बनाएका, पुलेसो बनाएका, कुलो बनाउने आयोजना पनि सङ्घीय बजेटमा हाल्दाखेरि त्यसको प्रभाव के हुन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्ने देखिएको थियो। अब भने अब सबै पूर्व तयारी सकिएर कार्यान्वयनका लागि आएका आयोजनाहरू चाहिँ मात्रै चाहिँ रेडी टु गो भन्ने छ नि अङ्ग्रेजीमा, त्यस्ता आयोजनाहरूलाई मात्रै अब यो ब्याङ्कमा समावेश गरिने र त्यसको लागत चाहिँ 3 करोडभन्दा माथि हुनुपर्ने भन्ने जुन अहिले चाहिँ आएको छ। राष्ट्रिय योजना आयोगले राष्ट्रिय आयोजना ब्याङ्क मापदण्ड 2081 तोकेको छ। त्यो मापदण्ड अनुसार सबै कामहरू भए भने पालिकाहरूमा हुने चाहिँ हुन्छ नि डुप्लिकेसन, सङ्घ प्रदेशमा हुने डुप्लिकेसन पनि घटेर जाने र विकासको मूल प्रवाहीकरणमा जुन नागरिकले आफूलाई हुन्छ नि भएको महसुस गर्न पाउन् भन्ने जुन खालको सरकारको र राज्यको दायित्व रहन्छ त्यो दायित्व पनि पुरा हुने देखिन्छ। र अब 5 वर्षमा पनि यदि त्यस्ता आयोजनाहरू चाहिँ कार्यान्वयन हुन सकेनन् भने स्वत निष्क्रिय हुने भन्ने मापदण्ड पनि छ। भनेको हाम्रा आयोजनाहरू कति दिगो छन्, कति दिगो हुन्छन् र कति वर्षमा चाहिँ पूर्ण हुन्छन् भन्ने कुराले पनि धेरै अर्थ राख्छ भन्ने चाहिँ यो राष्ट्रिय आयोजना ब्याङ्क 2081 को जुन यो अहिले मापदण्ड आएको छ त्यो मापदण्ड अनुसार सबै आयोजनाहरू पूर्ण रूपमा सञ्चालनमा आउन्, समयमै ती आयोजनाहरू बनुन् र नागरिकमा अहिले जुन खालको आक्रोश देखिएको छ कि सरकारले कामै गरेन, सरकार खतम भयो अथवा सरकारले गर्नुपर्ने काम नगरेका कारणले गर्दाखेरि नागरिकमा आम फ्रस्ट्रेसन आएको छ र त्यो फ्रस्ट्रेसन चाहिँ आक्रोशमा परिणत भएको छ भन्ने जुन आम सङ्कथन अथवा न्यारेसन बनिरहेको छ त्यसमा पनि यस्ता खालको कामहरू चाहिँ हुन्छ नि। अब कोही मन्त्री छन् भने मन्त्रीको चाहिँ क्षेत्रमा धेरै बजेट पर्ने र चाहिँ प्रतिपक्षी दलका नेताहरूमा चाहिँ भएको क्षेत्रमा बजेट नपर्ने अथवा भनसुनका आधारमा बजेट पार्ने काम जुन भएको थियो त्यसको चाहिँ अब कम्तीमा भए पनि यो मापदण्ड लागू भइसकेपछि त्यो हटेर जान्छ भनेर चाहिँ हामी आशा गरौँ भन्ने कुरा चाहिँ यहाँ भन्न चाहन्छौँ। आशा गर्नुपर्ने ठाउँ धेरै पनि रहेको छ। आज विशेष कुराकानी गर्छौँ हामी र आशा नेपाली खेलकुदले देखाएको छ। यद्यपि नेपाली खेलकुदमा लगानी कति गरेको छ राज्यले भनेर हेर्ने हो भने एकदम नगण्य न्यून रहेको छ। र यही बजेटकै बारेमा जुन हामीले कुराकानी गरेका छौँ, 1 लाख 2 लाखसम्मका आयोजना पर्ने बजेटमा खेलकुदका लागि कति बजेट छुट्याइयो भन्दाखेरि 1% पनि बजेट छुट्याएको हुँदैन। तैपनि हामी के आश गर्छौँ भन्दाखेरि हाम्रा खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा गएर धेरैभन्दा धेरै पदक ल्याउन्, स्वर्ण पदकै लिएर आउन्, ओलम्पिकमा पनि त्यही खालको प्रदर्शन होस्, नेपालको नाक ठाडो बनाएर खेलाडीहरू आउन्, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ फहराएर आउन् भन्ने हामी जुन खालको सोच र सपना पाल्छौँ, के त्यो सोच र सपना हामीले देखे जत्तिकै पुरा गर्न सजिलो छ?
त्यसमा लगानी कति गर्नुपर्छ र यसको हाम्रो तयारी कति हुनुपर्छ भन्ने बारेमा पनि हामी आज कुराकानी गर्नेछौँ। किनभने नेपालीमा उखानै छ, स्यालको शिकार गर्ने हो भने पनि बाघ मार्ने तयारी गर्नुपर्छ भन्छन्। तर हामी कहाँ चाहिँ अब सिंहको शिकार गर्न जाँदाखेरि अब खुकुरी लिएर जानुपर्ने अवस्था छ। नेपाली खेलकुदको बारेमा कुराकानी गर्ने हो भने यो किन यस्तो भइरहेको छ, कि कहिले यसको अन्त्य हुन्छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। र त्यसका लागि आज हाम्रो साथमा एकजना विशेष अतिथि रहनुहुनेछ, उहाँसँगको कुराकानी लिएर हामी केही बेरमा आउनेछौँ। अहिले भने छोटो ब्रेक, तपाईँ हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा र हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल, जहाँ हामी तपाईँलाई सकारात्मक कुराहरू, केही ऊर्जाशील कुराहरू र तपाईँको बिहानीलाई उमङ्गमय र उत्साहमय बनाउने प्रणका साथ आइरहेका छौँ र हरेक आइतबारदेखि शुक्रबार बिहान 8 बजेपछि हामी आउने गर्छौँ। मैले अघि नै कुराकानी गरेको थिएँ कि आज हामी सम्भावनाका बारेमा कुराकानी गर्छौँ, सामर्थ्यका बारेमा कुराकानी गर्छौँ, ल्याकतका बारेमा कुराकानी गर्छौँ। किनभने नेपाली भनेको वीर गोर्खाली हो भनेर हामीले भन्दै आएका छौँ र हामी हाम्रो ल्याकत चिन्न कति सक्षम छौँ भन्ने बारेमा कुराकानी गर्छौँ र त्यसमा चाहिँ नेपाली खेलकुद जोडेर आउँछ र नेपाली खेलकुद मात्रै यस्तो एउटा क्षेत्र होला जसले नेपाली जनलाई आशाको सञ्चार गराउँछ र नेपाली खेलकुद मात्रै एउटा यस्तो क्षेत्र हो जसले नेपाली मनमा जुन घाउ भएको छ त्योमा मलम लगाउने काम गर्छ, बेला बेलामा पदक दिलाएर र राष्ट्रिय झन्डालाई फहराएर अन्तर्राष्ट्रिय मञ्चमा आउने एउटा मात्रै क्षेत्र भनेको नेपाली खेलकुद नै रहेको छ। र त्यो खेलकुदमा पनि किन अहिले फेरि हुन्छ, हामीले चाहिँ भने जस्तो तयारी गर्न सकेका छैनौँ। मेडल ल्याउनुपर्छ, पदक जित्नुपर्छ, खेलाडीलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर हामी त भन्छौँ, तर त्यो के त्यस्तो ठ्याक्कै हुन सकेको छ त भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। सन्दर्भ रहेको छ, नेपालले आगामी सन् 2026 मा जापानको नागोयामा हुने एसियन गेम्समा कम्तीमा दोहोरो अङ्कको पदक हासिल गर्ने भन्ने लक्ष्य लिएको छ र एउटा स्वर्ण चाहिँ हामी आश गर्न सक्छौँ कि भन्ने पनि रहेको छ र त्यसको लागि तयारी कस्तो भइरहेको छ भन्ने बारेमा आज कुराकानी गर्छौँ। हुन त दोस्रो चरणको तयारीमा अहिले राष्ट्रिय टिम रहेको छ र राष्ट्रिय टिम तयारीका निर्देशक नेपालका कीर्तिमानी खेलाडी जसले लगातार चार पटक साउथ एसियन गेम्समा गोल्ड मेडल ल्याउनु भयो, एसियन मेडलिस्ट र ओलम्पिकमा समेत छनौट चरण पार गरेर पुग्ने पहिलो खेलाडीका रूपमा पनि उहाँ रहनुभएको छ। दीपक विष्ट हाम्रो साथमा हुनुहुन्छ। दीपकजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Good morning.
आराम हुनुहुन्छ?
आराम छु।
टिम तयारीको त व्यापक छ नि होइन? तपाईँले अस्ति होली चाहिँ तर गजब मनाउनु भयो तपाईँले होइन?
त्यो होली त्यो सर्ट टाइमको एउटा प्लानमा भएको हो। अहिलेसम्म होली भनौँ न 30 वर्ष मैले खेल जीवन बिताएँ। हामी ताइक्वान्डोको बनाउँथ्यौँ अथवा अब आफ्नो साथीभाइ बनाउँथ्यौँ, तर पनि यो विशेष प्रशिक्षणमा बसेका खेलाडीहरू जो चाहिँ आउट अफ भ्याली छन्, सबैको घर चाहिँ आउट अफ भ्याली हो र बिचरा ओलम्पिक यो के अरे चाडपर्वको बेला अलिक खल्लो हुन्छ नि त मन, भनेपछि उनीहरूलाई चाहिँ रिफ्रेसमेन्ट कसरी गराउने, यो होलीमा कसरी चाहिँ एउटा राम्रो उनीहरूलाई रिफ्रेस दिने भन्ने कुरामा चाहिँ सर्ट टर्ममा सदस्य सचिवज्यूले भनेपछि त्यो भएको कार्यक्रम हो।
हजुर,
तर एकदमै इफेक्टिभ र एकदमै राम्रो भयो, अप्रिसिएसन भयो, यो सबै खेलाडीहरू चाहिँ खुसी भए। जस ट्रेनिङ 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 गरिरहेको बेला अब होली चाहिँ सबैजनाले एकै ठाउँमा एकै तरिकाले एउटा एक किसिमको भाइ भाइचारा बढाउने, एक किसिमको फ्रेन्डसिप, एक खेलले अर्को खेललाई चिन्ने मौका पाए, सबैजना खुसी भए र रमाइलो भयो।
रिफ्रेसमेन्टमा यो राष्ट्रिय टिमकै बारेमा कुराकानी गरौँ। राष्ट्रिय टिम तयारीको तपाईँ निर्देशक हुनुहुन्छ होइन, अब के भइरहेछ खास हाम्रो चाहिँ 2000 मिसन 2026 भनेर भनिरहेको छौँ, हामी कतातिर अगाडि बढिरहेको छौँ हामी?
सबैभन्दा पहिला कुरा चाहिँ मलाई राष्ट्रिय टिम तयारीको जिम्मा दिएसकेपछिको म कुरा गर्छु। 80-81 भनौँ न पुरानो उसमा फर्किन चाहन्छु। त्यतिखेर चाहिँ अलिकति पैसा थियो हामीसँग 30-40 लाख रुपियाँ। आउने बित्तिकै हामीले सदस्य सचिवज्यूले ल नयाँ तपाईँलाई एउटा कार्यभार दिएको छ, नयाँ तरिकाले जाउँ भनेपछि जहिले पनि के हुन्छ भने नजिक नजिक गेम आएको बेला हामी हतारिन्छौँ, मेडल चाहियो भन्छौँ होइन, एकदम आत्तिन्छौँ कि। त्यही भएर मैले के भने भने मेरो एक्सपिरियन्स, मेरो खेल जीवनको एक्सपिरियन्सलाई मध्यनजर गरेर मैले के भने let's make one एउटा मिसन चाहिँ बनाउनु सर, यो मिसन 26 बनाऊ। हामीले अहिले धेरै ठुलो सपना नदेखौँ, तर एउटा महत्त्वाकाङ्क्षी योजना चाहिँ बनाऊ। किनभने महत्त्वाकाङ्क्षी योजना बनाएपछि मात्रै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो केही सानो कुरा मार्न जाँदाखेरि बाघ मार्ने भनेर जानुपर्छ कि। त्यही भएर मिसन 26मा एउटा अहिलेसम्मको मेडल आएको छैन हामीसँग, गोल्ड मेडल एसियन गेममा। किन हामीले त्यो चाहिँ एउटा मिसन बनाउने त आफ्नो भनिसकेपछि हामीसँग रहेको त्यो पैसा फ्रिज हुने पैसा 40 लाख रुपियाँ फ्रिज हुने पैसालाई चाहिँ केही खेललाई 300 रुपियाँ दरले दिउँ न त, 5 महिना गरौँ, एउटा चाहिँ स्टार्ट गरौँ कि खेलाडी र प्रशिक्षक र एसोसिएसनलाई के चाहिँ एउटा फिल होस् भने ए 26 को मिसन चाहिँ आजदेखि नै सुरु ल भनेर सबैले एक किसिमको कन्सन्ट्रेसन त होस् न, मिसन त बनाओस् न सबैले भनेर हामीले त्यो बनाएको हो।
हजुर, हजुर,
त्यो 4-5 महिना इफेक्टिभली धेरै राम्रो चल्यो। त्यसपछि खेलाडीहरूले यो त धेरै राम्रो, प्रशिक्षकले पनि राम्रो भन्यो, यसलाई कन्टिन्युटी दिनुपर्छ भनेर अनि हामीले बजेट बनायौँ। त्यसपछिको 81-82 को बजेट आर्थिक वर्षमा बजेट बनाउँदाखेरि हामीले सबै खेललाई समेट्यौँ, किनभने सबै खेललाई त समेट्नु पऱ्यो। त्यतिखेर हामीले
भने पदकको आश गरेको खेल सबै खेल आइची नागोयामा हामी जुन एसियन गेम हुन्छ त्यसमा सहभागी जाने
सबै खेललाई समेटेर जान्छौँ, जतिजना सहभागी जान्छौँ त्यसमा गर्नुपर्छ र त्यसमाथि पनि हामीले प्रायोरिटी बेसिसमा जानुपर्छ भन्दाखेरि हामीले प्रायोरिटी चाहिँ दिन सकेनौँ। अहिलेसम्म हामीले खेललाई प्रायोरिटी आधारमा चाहिँ हामीले लगानी गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ हुन सकेन। अनि पछिल्लो समयमा अनि सबैलाई समेटेर, किनभने एसियन गेम धेरै ठुलो गेम हो, एसियाको कन्ट्रीहरू हाम्रो भनौँ न हरेक खेलमा चाहिँ एकदम अब्बल र देशले त्यहाँ मेडल ल्याउनु भनेको धेरै गाह्रो पर्छ कि, त्यही भएर हामीले त्यही प्रकारको प्लान बनायौँ। खालि 4 महिना ट्रेनिङ होइन कि उनीहरूको लागि हरेक फेसिलिटी दिनु पऱ्यो।
लङ टर्म।
एकाडेमी नभए पनि, हामीसँग त एकाडेमी छैन, तर पनि उनीहरूलाई त्यो एकाडेमी भएको ठाउँमा ट्रेनिङ गराउने, एक्सपोजर गराउने, उनीहरूको मेडिकल इन्सुरेन्सदेखि लिएर हरेक चिज, त्यो खेलाडीलाई चाहिँ केही प्रब्लमै नहोस् है भन्ने कुराले हामीले एउटा बजेट बनायौँ। तर त्यो बजेट चाहिँ ओभर 50 करोडको थियो भनौँ न, होइन, तर दियो 2 करोड, 2 करोड दियो भनेपछि अब त्यसपछि हामी चाहिँ मोर देन 50 करोड, मोर देन 50 करोड।
ए आयो कति? ए भाइ, तपाईँहरूले 50 करोडको चाहिँ आवश्यकता महसुस गरेर पठाउनु भयो, तर आयो चाहिँ 2 करोड।
त्यसमा धेरै राम्रो प्लानहरू बनाएको थियौँ हामीले, किनभने अरू देशमा जुन प्रकारले खेलकुद चल्छ नि त्यो प्रकारको प्लान चाहिँ हामीले हेरेर बनाएका हौँ। हामीले त्यतिकै हँसुवा भएर बनाएको होइनौँ। हामीले जुनियरलाई, हामीले पार्टनरलाई, हामीले एक्सपोजरलाई हामीले वाहियात खर्च गरे होइनौँ। त्यो अनुसारको प्लान बनाउँदाखेरि 2 मात्रै करोड आएपछि हामीले अनि खेल घटायौँ। अब मन चाहिँ दुखी भएर घटायौँ कि अब अहिले 10 खेल्छौँ, समग्र रूपमा 11 टिम छ तर 10 खेल्छौँ होइन। बढाउन त अरू पनि मन लागेको थियो, जस्तै badminton, table tennis, football, cricket परेको छैन नि त यसमा, खेल्न त जाने हो होइन।
हजुर हजुर,
तर एकदमै दुखीका साथ हामीले चाहिँ दुःखका साथ भनौँ न त्यो मेडल को कोले ल्याएको थियो त्यसलाई चाहिँ हामीले पार्यौँ कि। अब त्यसको लागि अलिअलि गाली त खायौँ, अलिअलि सबै मान्छेले त ब्लेम त लगायो, तर पनि त्यस्तो होइन। त्यो पैसाको आधारमा हामीले बनायौँ, त्यो चलिरहेको छ। अहिले 500 रुपियाँ पर डे दिएर हामीले मङ्सिर 1 गतेदेखि चलाएको छौँ। त्यो पनि पैसा ढिला आएको हुनाले, नत्र भने साउनदेखि नै चल्नुपर्ने हो। त्यो चलाइरहेछौँ, खेलाडीहरू ट्रेनिङ गरिरहेछन्। एटलिस्ट त्यो भित्रका मिसन 26 का टिममा परेका कराटे भयो, अरू खेल धेरै खेलले चाहिँ मेडल ल्याएको छ, राम्रो पर्फर्मेन्स भइरहेछ कि त्यसलाई कन्टिन्युटी 26 सम्म हुनुपर्छ र हुनका लागि अरू खेललाई पनि समावेश गरिदिनुपर्छ र अरू खेललाई मात्रै होइन, त्यो प्रकारको फेसिलिटी जुनले मेडल ल्याउन सक्छ। हामीले के भन्छौँ भने 500 रुपियाँ दिँदैमा हामी चाहिँ मेडल ल्याउने होइनौँ कि, हामीले मेडल ल्याउनको लागि उनीहरूको प्रिपरेसनमा, एक्ज्याक्टली प्रिपरेसनमा पनि जित्नुपर्छ कि अरू देशलाई चाहिँ हामीले प्रिपरेसन, उनीहरूको प्रिपरेसन फेसिलिटीहरू के छ त्यसमा पनि हामीले जित्नुपर्छ।
भने प्रति खेलाडी दैनिक खर्च भनेको 500 रुपियाँ मात्र हो। हजुर, त्यो यो तयारी चाहिँ राष्ट्रिय टिम जुन अहिले तपाईँले तयारी गर्नुभएको छ, यो यसपछि हामी अन्तर्राष्ट्रिय प्रशिक्षणमा पनि लान्छौँ के के छ
एक्ज्याक्टली अब यही कुरामा आएँ, अन्तर्राष्ट्रिय प्रशिक्षण र अन्तर्राष्ट्रिय ट्रेनिङको लागि हामीले लगभग लगभग हेर्नु चाहिँ एकदमै भन्न पनि लाज लाग्छ कि होइन,
भन्नुहोस् न।
50-60 लाख रुपियाँ राखेका थियौँ कि त्यत्रो टिमलाई 60 लाख रुपियाँलाई बाहिर ट्रेनिङ बाहिर क्याम्प कसरी राख्ने भने कि। तैपनि हामीले के गरेको थियौँ भने तपाईँ एसोसिएसनसँग र कोचसँग तपाईँहरूसँग 10जना खेलाडी छ भने हामीले 2जना खेलाडी दिनु होला है बाहिर ट्रेनिङका लागि, राम्रो दिनु होला है भनेर। अब त्यो पुरै के त्यो घटाइ घटाइकन बजेट पनि घटाउने, खेलाडी पनि घटाउने, त्यो अनुसारले हामीले एउटा प्लान बनाएको थियौँ। त्यो पनि मलाई लाग्छ 20% चाहिँ यसपालि बजेट कट्यो भनेर सुनेँ मैले। अब घटिसकेपछि त हाम्रो त 20-50 लाख रुपियाँ 60 लाख रुपियाँ त अब चाहिँ हाम्रोबाट तानिन्छ, सरकारले तान्छ भनेपछि अब त्यसबाट पनि हामी वञ्चित हुन्छौँ। जुन प्लान हामीले इन्टरनेसनल एक्सपोजर र इन्टरनेसनल ट्रेनिङका लागि र बाहिर कोचलाई ल्याउने भनेर जुन पैसा छुट्याएको थियौँ त्यो पैसा चाहिँ अब मलाई लाग्छ त्यो तानिन्छ र त्यसबाट चाहिँ हामी वञ्चित हुन्छौँ। अब धेरै हामी गर्न सक्दैनौँ भन्नु खोजेको। त्यही भएर यसरी चाहिँ यो खेलकुदलाई चाहिँ
अवस्था यो छ होइन दिपकजी, जस्तो अब तपाईँले त हुन्छ नि प्रधानमन्त्री पनि भेट्नुहुन्छ, खेलकुद मन्त्री, सदस्य सचिवले भेट्नु, उहाँहरूले चाहिँ अब होइन मिसन 2026 मा चाहिँ हामीले गोल्ड मेडल ल्याउनुपर्छ भनेर चाहिँ भन्न चाहिँ छोड्नुहुन्न फेरि होइन। बजेट कटौती गर्ने, सेवा सुविधा प्रदान नगर्ने, तर गोल्ड मेडल चाहिँ लिएर है तपाईँको नेतृत्वमा चाहिँ आउनुपर्छ टिम भनेर भन्छन्, के गर्छन्?
यसो हो। अब साँच्चै नै भन्ने हो भने खेलकुदलाई माया गर्ने र खेलकुदप्रति भनौँ न जितेपछि चाहिँ एक प्रकारको आएर फोन गर्ने एक प्रकारको कल्चर चाहिँ डेभलप भएको छ होइन। तर त्यो जितेपछि मात्रैको कल्चर डेभलप भएको छ कि होइन हामी कहाँ। तर जित्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भन्ने कल्चर चाहिँ र त्यो प्रकारको ज्ञान चाहिँ हामी कहाँ चाहिँ अभाव छ। र म तपाईँको एकदमै यो पपुलर टेलिभिजन र पपुलर यो कार्यक्रम मार्फत भन्न चाहन्छु, हामीले खेलकुदलाई साँच्चै नै भन्ने हो भने लिस्ट प्रायोरिटीमा छ अझै पनि। र यो जुन टिम प्रिपरेसन छ नि, यो समग्र खेलकुदको इज्जत जोगाउने के अरे डिपार्टमेन्ट हो के हो। टिम प्रिपरेसन र खेलाडी र प्रशिक्षकहरूलाई वेल ट्रेन बनाएर मेडल जित्ने भने, जसबाट चाहिँ जितिसकेपछि क्रिकेट होस्, फुटबल होस्, भलिबल होस्, एरिका होस्, पलेसा होस्, सबैजनाले चाहिँ एयरपोर्टमा गएर बाजा साजाका साथ जुन बजाउँछन् नि, त्यो बजाउँदाखेरिको जुन मजा छ नि, त्यो अगाडि पनि के अरे ध्यान दिनुपर्छ। त्यो त्यतिखेर मात्रै ध्यान दिनु हुँदैन भनेर चाहिँ म एकदमै क्लियरली भन्न चाहन्छु। अनि मात्रै हामी जित्न सक्छौँ। हामी कुनै देशको खेलाडीभन्दा कमी छैनौँ भने तपाईँलाई एउटा उदाहरण के दिन्छु भने, धेरै सानसाना देश, हामीभन्दा कमजोरी देशले ओलम्पिकमा गोल्ड मेडल जितिसक्यो।
त्यो चाहिँ कसरी हुन्छ उनीहरूले के कुरामा चाहिँ ध्यान पुऱ्याए, हामीले कहाँ ध्यान पुऱ्याएनौँ त?
सेन्ट लुइसको अस्ति कुरा मैले तपाईँलाई एक्ज्याक्ट यो वेल प्लान हुनुपर्छ, त्यो प्लानमा हेल्प गरिदिनुपर्छ कि मन्त्रालयले, परिषदले, ओलम्पिकले, सरकारले। हामी प्लान बनाउँछौँ नि, हामी त्यतिकै बस्या हो र हाम्रो 30-35 वर्षको एक्सपिरियन्स चाहिँ अहिले आएर विदेश जान छोडेर सबै भनौँ न ठुल्ठुला फेसिलिटीहरू छोडेर हामी टिम प्रिपरेसनमा एउटा जागिर खाएर बसिरहेको छौँ र वेल प्लान बनाउँदैछौँ नि।
हो नि, हो नि,
त्यो प्लानलाई सहयोग गरिदिनुहोस्, हेल्प गरिदिनुहोस्, हेरिदिनुहोस्, बोलाउनुहोस्, कसरी जित्ने भनेर भन्नुहोस् न। हामी दिन तयार छौँ, हाम्रा एक्सपिरियन्सहरू हामी यो देशको लागि अन्तिम साससम्म दिन तयार छौँ कि, तर एटलिस्ट बोलाउनुहोस्, एटलिस्ट सहयोग त गरिदिनुहोस्, हामी जित्न सक्छौँ। तर के हो भने केही छैन अगाडि, आफ्नो घर बेचेर त कहिले पनि गर्न सकिँदैन हेर्नुहोस्, किनभने सानो सानो देशले वेल प्लान भएर सेन्ट लुइसको केटीले अस्ति प्यारिसमा मेडल ल्यायो होइन, त्यो केटीलाई त्यो देश हामीभन्दा पनि त्यो धेरै धनी देश चाहिँ होइन कि। कसरी भयो भने त्यो खेलाडीमा पोटेन्सियल देख्यो, एकजना मान्छेले समात्यो, त्यसलाई सम्बन्धित ठाउँमा लगेर राम्रो ट्रेनिङ गरायो, ओलम्पिकमा मेडल जित्यो। त्यही होइन प्रोसेस। हाम्रो राम्रो राम्रो खेलाडीहरू, पोटेन्सियल भएका खेलाडीलाई प्रायोरिटीमा दिउँ, एउटा एउटा के अरे कम्पनीले समात्छ भने समातौँ, होइन भने देशले पनि अलिअलि लगानी गरौँ, बाहिर ट्रेनिङ गराउँ, जहाँ चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर नभएको खेललाई बाहिर गएर ट्रेनिङ गराउँ। त्यसपछि हेरौँ न 4 वर्षको के अरे रिजल्ट हेरौँ, हामी उनीभन्दा कमी हुँदैनौँ। अब यहाँ प्रब्लम के छ भने अब मिसन 26को कुरा तपाईँ गर्दै हुनुहुन्छ होइन, ट्रेनिङ स्टार्ट गरेका छौँ, सबै राम्रो भएको छ होइन, अब ट्रेनिङ गर्ने ठाउँ छैन। कबड्डीले एभ्री डे, आज पनि मिटिङ छ अहिले, हामीलाई ट्रेनिङ गर्ने हल खै भन्छ, दुईवटा कबड्डी, महिला कबड्डी र पुरुष कबड्डीलाई हामीले क्याम्पमा राखेका छौँ, ट्रेनिङ हल छैन हामीसँग, म्याटमा ट्रेनिङ गर्न सक्ने व्यवस्था छैन हो। उसुको त्यस्तै प्रब्लम छ, बक्सिङको त्यस्तै प्रब्लम छ, कहाँ छ हल, हलमा भएन, यता भएन, फुटबलमा राखेको छ, फुटबलले जहिले पनि गेम भएर बेला हामी हट्नुपर्छ र बाहिर जानुपर्छ, म्याट उठाउनुपर्छ, यी प्रब्लमहरू छ। यस्ता प्रब्लमहरू आइरहेको अवस्थामा तैपनि हामीले म्यानेज गरिरहेको छौँ कि मिसन 26मा एउटा सपना चाहिँ देखिरहेको छौँ कि हामी के सोच भनिरहेको छौँ भने हाम्रो देशमा कुनै न कुनै दिन बन्छ है, तपाईँ चिन्ता नगर्नुहोस्, हामी पनि हल नबनिकनै हामी यहाँसम्म मेडल पुग्यौँ भनेर हामी सम्झाइरहेको छौँ, मोटिभेसन गरिरहेको छौँ, भनौँ न त्यो प्रकारको हामीले कुराहरू भनिरहेको छौँ।
हजुर। त्यो यो चाहिँ एकदम चाहिँ हुन्छ सकारात्मक कुरालाई मात्रै हेर्ने पाटो भयो होइन। जस्तो अर्को कुरा जस्तो अब तपाईँहरूले त अब अहिले यङ एक्सपायरिङ खेलाडीहरू आइरहेछन् तपाईँहरूको ट्रेनिङमा, क्याम्पमा होइन, उनीहरूको चाहिँ के चाहिँ सोच जस्तो हुन्छ अब हामी गर्न सक्छौँ भन्ने छ कि कस्तो पाउनुहुन्छ उहाँहरूको मोटिभेसनमा हिसाबले हेर्दा?
होइन, अब अहिलेको जेनेरेसन छ नि, नयाँ जेनेरेसन चाहिँ हामीभन्दा धेरै एडभान्स छ, धेरै नै टप एडभान्स छन् तिनीहरू। उनीहरूलाई चाहिँ हामीले ललिपप खुवाएर उनीहरू चाहिँ फकिनेवाला चाहिँ छैन होइन।
हजुर,
तर पनि हामीले हामी सक्ने जति मोटिभेसन चाहिँ गरिरहेको छौँ कि तिमीहरूको प्राइम टाइम यो हो, अब चाहिँ तिमीहरूले चाहिँ नेसनल टिममा पुगिसकेपछि 2-4 वर्ष राम्रो मिहिनेत गरेपछि देशको लागि राम्रो पदक पाउँछ, त्यसपछि के हुन्छ गर्दै जाउँ। तर उनीहरू चाहिँ आफ्नो भविष्यको लागि अहिलेदेखि नै सोच्न सकिसकेका छन्। अहिलेको खेलाडीहरू छिटो रिजल्ट चाहन्छन्, अहिलेको खेलाडीहरू ओभर एम्बिसियस छन्, त्यही भएर हामीलाई अलिकति प्रब्लम भइरहेको छ। सबै खेलाडीहरूलाई भनौँ न टप लेभलमा आइसकेपछि, नेसनल टिममा आइसकेपछि पनि धेरै खेलाडीहरू बाहिर गएका छन् होइन, धेरै खेलाडी बाहिर जाने क्रम पनि जारी छ र पोटेन्सियल खेलाडीहरू पनि धेरै खेलाडीहरू बाहिर गएका छन्। त्यो बाहिर आएको मात्रै होइन, धेरै खेलाडीहरू मार्सल आर्टमा जुन आशा लाग्दा खेलाडीहरू हुन् पलायन भइसकेका छन्। यो हामीलाई घाटा हो, एकदमै यो दुःखको कुरा हो। त्यही भएर त्यो ग्याप गर्नको लागि एउटा कुरा के एस्योर गर्नुपर्छ भने यो चाहिँ सरकारले गर्नुपर्छ कि यो हामीले तपाईँले भनेर मात्रै हुँदैन कि यो एस्योर गर्नुपर्छ कि खेलिसकेपछि तपाईँहरूलाई चाहिँ राम्रो छ है, तपाईँ बाहिर जानुहुन्छ भने पनि त्यसमा पनि सहयोग हुन्छ, तपाईँ नेपालमा के गर्नुहुन्छ भने त्यसमा पनि सहयोग हुन्छ, तपाईँ छोराछोरी हुनुहुन्छ, तपाईँ छोराछोरीलाई हामीले त्यो अनुसारको समाजमा एउटा सोसियल फेसिलिटीहरू हुन्छ नि, त्यो चाहिँ हामी अगाडि बढाइदिन सक्छौँ भनेर कुरा अगाडि बढाउनुपर्छ।
त्यो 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 ग्याप चाहिँ कसरी फुलफिल हुन्छ त?
किनभने हामी इन्डियामा नजिक छौँ, इन्डियाका खेलाडी हाम्रो धेरैजना नजिक छन् कि त्यहाँको वर्ल्ड च्याम्पियन हेर्नुहोस्, त्यहाँको ओलम्पियनहरू हेर्नुहोस्, त्यहाँको अरू खेलाडी मेडलिस्ट खेलाडीहरू हेर्नुहोस्, उनीहरूको स्थिति कस्तो हुन्छ, उनीहरूको होल के अरे लाइफमा एउटा फेसिलिटी दिएको हुन्छ कि होइन। अब म खेलाडी भएँ, राम्रो काम, राम्रो मेडल जितेँ, तर सकिसकेपछि के त मैले यहीँ देशमा बसेर केही बिजनेस गर्न चाहन्छु भने एउटा फेसिलिटी छैन, एउटा सफ्ट लोनको व्यवस्था, अथवा मेरो छोरालाई पढाउनको लागि अलिकति डिस्काउन्ट गरिदिने, अथवा केही गर्नको लागि केही फेसिलिटी भयो भने म त्यो देशमा बस्छु र म सपना पनि त्यही अनुसारले बुन्छु। केही नभयो भने मान्छे बाहिर जाने हो। त्यही भएर अहिलेको खेलाडीलाई चाहिँ हामी धेरै फकाएर राख्न चाहिँ सक्दैनौँ। तर के हो भने अहिलेको खेलाडीहरू स्मार्ट चाहिँ छन्, उनीहरूले चाहिँ गर्छु भन्ने भावना छ। तर के हुन्छ भने ठ्याक्क हामी चाहिँ अभावमा पनि ट्रेनिङ गर्थ्यौँ, अभावमा पनि हामीले सबै कुराहरू गर्थ्यौँ, खान नपाए पनि हामी ट्रेनिङ गर्थ्यौँ। तर अब अहिले चाहिँ के छ भने न्युट्रिसन नभइकन ट्रेनिङ गर्न सकिँदैन है भन्ने, हामीलाई न्युट्रिसन भनेर थाहा थिएन।
तर अहिले पनि अवस्था त अवस्था उयो फरक छैन नि त। जस्तो होइन, न्युट्रिसन चाहिँ खेलाडीलाई थाहा छ, तर उनीहरूलाई चाहिँ हामीले दिने पैसा भने त दिनको 500 नै हो फेरि होइन, फेरि अब त्यसले कति पुर्याउने भन्ने।
एक्ज्याक्टली कति पुग्छ, के हुन्छ, मेरो जिन्दगी यसले बन्छ बन्दैन, त्यसले मलाई मेरो आजको जति क्यालोरी बर्न भएको छ त्यसले मेकअप गर्न कि गर्दैन भन्ने कुराको इभ्यालुएसन चाहिँ गर्ने ख्यालका खेलाडीहरू छन्। तर मलाई चाहिँ भन्नुहुन्छ भने मलाई न्युट्रिसनको बारेमा न थाहा थियो होइन। हामी आएर निर्मल दाईको पसलमा केराउ र सेल खाएर विदाउट कसैले नदिकन बचे खेलेको फेरिसकेको छ नि।
तर अहिले समय त फेरिसक्यो नि फेरि होइन।
त्यही भएर त्यो अनुसारको हामीले प्लान बनाउनुपर्छ, साइन्टिफिक ट्रेनिङको प्लान बनाउनुपर्छ, अनि मात्रै हाम्रो खेलाडीहरूलाई चाहिँ हामीले त्यो अनुसारले अगाडि बढाउन सक्छौँ।
बडा गम्भीर कुरा गर्नुभयो तपाईँले दिपकजी। जस्तो कि अब अहिले खेलकुद भनेको त हामी खालि चाहिँ के भन्छ यो राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद मात्रै भन्छौँ। खेलकुद त अहिले त विज्ञान हो नि, साइन्स हो नि होइन।
एक्ज्याक्टली धेरै ठुलो विज्ञान हो, धेरै ठुलो विज्ञान हो। हामीले माइकल फिलिपले, हामी ठुल्ठुलो मान्छेको कुरा सुनौँ न। यो खेलकुदमा कस्तो छ भने मेडल ल्याउँदाखेरि मात्रै तपाईँको खेलकुदमा हेर्न आउने ठुल्ठुलो क्राउड हुँदाखेरि रङ्गशाला र क्रिकेट मैदान र फुटबल मैदानमा आउने, भलिबल मैदानमा आउने खालको एउटा इन्भाइरोमेन्ट भयो कि यो होइन कि यो साइन्स हो। यो कसरी जित्छ, कसरी यसलाई सपोर्ट गर्ने, कुन ढङ्गबाट सपोर्ट गर्ने कुरा चाहिँ सरकारले चाहिँ एकदमै जान्न जरुरी छ कि होइन। ठुल्ठुलो खेलाडीको कुरा हेर्नुहोस्, तपाईँ माइकल फेलिपको तपाईँको कुराहरू धेरै आइरहेको हुन्छ नि, उसले कति वर्ष ट्रेनिङ गर्यो एउटा मेडल जित्नको लागि, 8वटा गोल्ड मेडल जिते हो। म बेजिङ ओलम्पिकमा मै खेले हो, मसँग उसको गेम हेर्न गएको थिएँ म होइन। कति महान खेलाडी, उसको कुरा हेर्नुहोस् त, 12 घन्टा एक दिनमा उसले चाहिँ भित्र पानीभित्र हुन्थ्यो अरे।
हजुर,
हाम्रो खेलाडी हेर्नुहोस् त, 2 घन्टा 3 घन्टा चाहिँ हुन सक्दैन, अनि चिसोको याममा त हामी खेल्नै सक्दैनौँ हो।
हामी हिटिङ पुल छैन।
त्यसपछि उसको डाइट न्युट्रिसन हेर्नु त, उसको पछाडि कतिजना मान्छे थिए, उसलाई लगानी हेर्नुहोस् त, उसको के सरकारले खास गरेकै छैन, उसले त प्राइभेट सेक्टरले गरेको। यो हामी कहाँ प्राइभेट सेक्टर छैन र एउटा पोटेन्सियल खेलाडीलाई हामी गर्छौँ भन्ने मान्छे आउनु पऱ्यो नि होइन। त्यस्तै खालको अब उसेन बोल्टको कुरा हेर्नुहोस्, उसले कति दुःख गरेर ल्याएछ होइन।
यो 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 कुरामा चाहिँ जस्तो अब अहिले हामी यो चाहिँ सन्दर्भमा हामी जुन छौँ नि अहिले दिपकजी, अब यसमा पनि हामीले चाहिँ एउटा गोल्ड मेडल र कम्तीमा चाहिँ दोहोरो अङ्कको पदक भए चाहिँ कति
अब थोरै भनेको हामीले हाम्रो मिसन चाहिँ महत्त्वाकांक्षी योजना चाहिँ हो, तर सानो हो कि यसमा पनि हामीलाई यस्तो गाह्रो भइरहेछ, कुरै छोडिदिनुहोस् होइन। म त एज अ डाइरेक्टर म त थाहा थिएन, म त खेलाडी भएर खेलेँ, त्यसपछि प्रशिक्षक भएर खेलाएँ होइन। मलाई थाहा थिएन कि यो भित्रको कस्तो प्रब्लम हुन्छ भनेर, किन दिँदैन किन दिँदैन भनेर भन्थेँ। अब अहिले खेलकुद परिषदको एउटा डाइरेक्टर भएपछि थाहा पाएँ कि बजेट त दिएको हो नि त, बजेट त हामीले राम्रै दिएको हो नि त, काटी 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 लास्टमा चाहिँ हेर्नु त 20 करोड राखिदिए पनि हुन्थ्यो नि, 2 करोड आयो क्या। ए बाबा, 20 करोड त देशको इज्जत, देशको झन्डा फहराउने कामका लागि गरेर हो नि, हामीले कहीँ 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 चाहिँ त्यत्तिकै डुबाएको त होइन नि। एउटा खेलाडीहरूलाई फजुल खर्च है होइन नि त्यो।
फजुल खर्च गरेर त होइन नि
र साइन्टिफिक ट्रेनिङ किन चाहिन्छ भनेर भन्नुहुन्छ भने सेन्ट लुइसको त्यो केटी मैले इक्जाम्पल किन दिन्छु भने उसको मैले बायोग्राफी अलिक पढेँ कि त्यो ठाउँमा दौडिने ठाउँ छैन, सिन्थेटिक ट्र्याक छैन त्यो ठाउँमा होइन। आएर अमेरिकन जमैकामा ट्रेनिङ गर्यो, जमैकामा पनि पुगेन भनेर अमेरिकामा ट्रेनिङ गर्यो, लास्टमा जमैका र अमेरिकन खेलाडीलाई जितेर देखाइदियो कि। भनेपछि हामी किन सक्दैनौँ? सक्छौँ नि। पलेसाले देखायो होइन। त्यो पलेसा भन्ने खेलाडी पनि from the first day of उसको बिगिनिङ डेमादेखि के अरे म नेसनल टिमको कोच हुँदाखेरि मैले आशा लागेको उसलाई, उसले गर्न सक्छ है, पलेसाले गर्न सक्छ भनेर पलेसाको बुवा र पलेसाको अगाडि हामीले कुरा गरेको हो ताइक्वान्डो एसोसिएसनमा। ल तपाईँले पनि सपोर्ट गर्नुहोस्, हामी पनि सपोर्ट गर्छौँ भनेर थोरै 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 सपोर्ट गर्दाखेरि ताइक्वान्डोमा पारा ताइक्वान्डो कमिटी थियो, त्यसमा म पनि थिएँ। हामीले बाहिरबाट अलिअलि जुगाड गरेर खर्च गरेर अलिअलि गरेर ताइक्वान्डो सङ्घले अलिअलि दिएर उसको ट्रेनिङलाई राम्रो बनाउँदै गयो, एक्सपोजर गर्दै गयो, बाहिर ट्रेनिङ गर्दै गयो। हेर्नुहोस् त ओलम्पिकमा मेडल आयो त सर्ट टर्ममा, 4 वर्षमा आयो।
भने गरे पनि हुन्छ नि होइन। हो,
उसलाई के गान आउँदैन थियो हामी कहाँ आउँदाखेरि, उसले पहिला खेलेको थियो तर त्यो प्रकारको थिएन, राम्रो पर्फर्मेन्स थिएन। भनेपछि हाम्रो अहिलेको खेलाडीहरूको पनि गर्ने हुटुटी भएको छन् खेलाडीहरू, हामी गर्छौँ गुरु।
तर अब एउटा कुरा चाहिँ अब तपाईँ जब 2 करोड बजेट छ, त्यो 2 करोड बजेट सकेपछि ट्रेनिङ के हुन्छ भन्ने प्रश्न के हुन्छ खासमा?
एक्ज्याक्टली। अब भनौँ न धेरै कुरा चाहिँ यो क्रिटिसाइजम र प्रब्लमै प्रब्लम कुरा गऱ्यो भने चाहिँ यसको सल्भ हुँदैन हेर्नुहोस् होइन।
हजुर,
अब जति दिनु थियो दिइहाल्यो सरकारले, तर पनि अब बजेट 2 करोडमा हामीले म्यानेज गरिरहेको छौँ असारसम्म। ती खेलाडीहरूलाई 500 दरले असारसम्म म्यानेज गरेका छौँ। त्यो भित्र हामीले थोरै थोरै त्यो कन्जुसाइ गरेर म्यानेज गरेको हो। अब असारपछि के त भन्ने कुरा आउँछ। अब जति 26 नजिकै आउँदैछ होइन, हाम्रो मन त ढुकढुक त हुँदैछ नि, मिसन त बनायौँ, भोलिपल्ट भएन भने त सबभन्दा ठुलो दोष त आउँछ।
के हुन्छ भने?
त्यही भएर मैले एकदमै मनैभित्रबाट होइन सरकारलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु कि 26 मेरा लागि होइन, 26 स्पोर्ट्स काउन्सिलको लागि होइन, 26 कसैका इन्डिभिजुअल खेलाडीका लागि होइन, मिसन 26 चाहिँ सरकारको लागि हो, यो देशको लागि हो। यो देशको मिसन 26 हुनुपर्छ र यो देशको मिसन 26 हुनका लागि सरकारले, अर्थ मन्त्रालयले, खेलकुद मन्त्रालयले विशेष गरिकन के हो त, के गर्न सकिन्छ त, कसरी हेरौँ न, कहाँ खर्च के हुन्छ भनेर पारदर्शी गरौँ न, एकदमै पारदर्शी गरौँ न, तर सबै खेललाई पुग्ने गरिकन अगाडि बढाउँ, खेललाई बरु क्याटेगोराइज गरौँ, कुन खेललाई कुन खेलाडीलाई कसरी कति लगानी गर्ने त्यो अनुसारको एउटा प्लान बनाऊ, बसेर बनाऊ। हामी आउन तयार छौँ, तर मिसन 26मा हामी जितेर देखाउँ।
हजुर,
किनभने एसियन गेममा इन्डियाले इसकी बार 100 पार भनेर एउटा स्लोगन बनाएर चाइनामा गएको थियो। साँच्चै नै उसले चाहिँ मिसन पुरा गरेको थियो। त्यो मिसन पुरा गर्नको लागि उसले 4 वर्ष 6 वर्ष चाहिँ लगानी र मिहिनेत गरेको थियो।
त्यो चाहिँ हामी पनि हुनु पर्यो।
भनेपछि हामी अब हामीसँग जम्मा 1-1.5 वर्ष छ। खेलाडी ट्रेनिङ गरिरहेछन्, ठिकै छ, उनीहरूको इनिसियल फेज भइरहेछ, सबैजनाको माइन्ड मेकअप पनि भएको छ, दिमागमा चाहिँ मिसन 26 भन्ने चाहिँ भरिएको छ, ट्रेनिङ गर्नुपर्छ भन्ने छ, जे होस् पर्फर्मेन्स चाहिँ नहुनुभन्दा कानुमामा भइरहेछ। तर अब अलिअलि यो झगडाको यो जुन प्रकारको यो लफडाले गर्दाखेरि उनीहरू डिस्टर्ब त हुन्छन् नै, तर पनि हामीले डिस्टर्ब नहुनु भनेको छौँ।
हजुर
र हामीले अब असारपछि त बजेट नयाँ आउँछ, त्यतिखेर चाहिँ एकदम हेल्थी बजेट जो चाहिँ साँच्चै नै खेलाडीलाई दिन सक्ने र ट्रान्सप्यारेन्ट हामी गर्छौँ। म त्यहाँ हुन्जेलसम्म त ट्रान्सप्यारेन्ट म त पुरा खुल्लामा गरिदिन्छु, त्यो अनुसारको बजेट दिइदिनुहोस्, हामीले चाहिँ गरेर देखाउन ट्राई गर्छौँ र गर्न पनि सक्छौँ, यो चाहिँ भन्न चाहन्छु।
हजुर, गरेर देखाउँछौँ। हजुर हजुर, तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र आज हामी कुराकानी गरेका छौँ नेपालले सन् 2026मा जापानमा आइची र नागोयामा हुँदैछ एसियन गेम्स। त्यो एसियन गेम्समा कम्तीमा एउटा स्वर्ण नभए पनि दोहोरो अङ्कको पदक चाहिँ हामी लिएर आउने भनेर हामीले लक्ष्य लिएका छौँ। तर त्यो लक्ष्य भेद्नका लागि कति गाह्रो छ भन्ने कुरा पनि हामी आज कुराकानी गरिरहेका छौँ र यसका लागि हामीसँग हुनुहुन्छ अतिथिका रूपमा नेसनल टिम प्रिपेरेसनका डाइरेक्टर दीपक विष्ट। दीपक विष्ट अब ओलम्पियन सङ्घका, ओलम्पियन एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको धेरै लामो परिचय छ, त्यो परिचयतिर म गइनँ। उहाँसँग कुराकानी हामी फेरि पनि गर्नेछौँ। अहिले छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि हामी आउनेछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। तपाईँ कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र तपाईँको बिहानीलाई सुखद बनाउनका लागि आशा सम्भावनाका पनि कुराकानी गरिरहेका छौँ। र आज हामीले गरेको सम्भावनाको कुरा भनेको सन् 2026मा जापानमा आयोजना हुने एसियाली खेलकुदमा नेपालले पदक ल्याउने जुन तयारी गरेको छ त्यो तयारीको चाहिँ कति पुग्छ, कति अपुग्छ अथवा त्यहाँ कहाँ होस्टेमा हैँसे गर्नुपर्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय टिम तयारी जुन रहेको छ त्यसका निर्देशक दीपक विष्ट। उहाँ कीर्तिमानी खेलाडी हुनुहुन्छ। दीपकजी, यहाँलाई फेरि स्वागत छ।
Thank you.
अब जस्तो हामीले लिएको लक्ष्य चाहिँ खास ठुलो त होइन नि खासमा, यसो नेपालले हेर्ने हो भने तैपनि सानो सानो लक्ष्य पनि हाम्रो जस्तो मुलुकलाई चाहिँ किन यस्तो चाहिँ चुनौतीपूर्ण हुन्छ खासमा क्या?
एकदमै होइन, किनभने लक्ष्यविहीन भएको मान्छेलाई चाहिँ त्यो सानसानो चुनौती पनि प्रब्लम हुँदै गर्छ। तर जब जुन मान्छेले लक्ष्य ठुलो लिइरहेको हुन्छ नि, त्यसपछि त्यहाँ चाहिँ प्रब्लम भन्ने कुराहरू आउँदैन। लक्ष्य ठुलो लिइसकेपछि सल्भ पनि आफै हुन्छ कि, एटोमेटिक हुन्छ कि। त्यही भएर हामीले लक्ष्य यो चाहिँ ठुलो त लिएको होइनौँ, तर पनि के भने अहिलेसम्मको नभएको मेडल आउनको लागि चाहिँ अहिलेसम्म हेर्नु त एसियन गेमको त्यत्रो हिस्ट्रीमा हामीले मेडलै जित्न सकेका छैनौँ, गोल्ड मेडल होइन, सिल्भर मेडल बल्ल 3टा जितेका छौँ। भनेपछि हामी सिल्भर मेडल त हामीले ल्याएको टाइकोन्डोमा 1998मा हो नि।
हो नि।
भनेपछि अहिलेसम्म चाहिँ गोल्ड मेडल जित्न नसक्नुको कारण त खोज्नु पऱ्यो नि हामीले, न त खेलकुदमा किन लाग्ने भने खेलकुदमा लागिसकेपछि चाहिँ दिन प्रतिदिन हरेक एसियन गेममा, हरेक साफ गेममा राम्रो राम्रो रिजल्ट आए पो अनि खेलकुदको वृद्धि विकास भयो भन्ने सोच्ने हो नि त होइन। अब हामी जहाँको त्यहीँ रहने र त्योभन्दा पनि नराम्रो रिजल्ट आयो भनेपछि हामी खेलकुद के बन्द गर्नु पऱ्यो, किन खर्च गर्ने यत्रो, किन यो भनौँ न जनताको ट्याक्सलाई चाहिँ वाहिया तरिकाले खर्च गर्ने।
खालि खेलकुदको एक्टिभिटी चाहिँ एक्स्ट्रा करिकुलम गर्ने र मनोरञ्जन मात्रै गर्नु त भएन। भनेपछि टार्गेट त ठुलो बनाउनु पऱ्यो। हाम्रो ओलम्पिकको खै टार्गेट, एसियनको खै टार्गेट। अब यो mission 26 only, this is not only for mission 26 को लागि के हो, तपाईँको अब बिचमा साफ गेम हुने भन्दैछ होइन, यसले साफ गेमलाई पनि त इफेक्ट पर्ला नि, साफ गेमको पनि त यो ट्रेनिङ हो नि त। भोलिको दिनमा यही खेलले त जाने, यही खेलाडी जाने त हो नि साफ गेममा। यदि साफ गेममा पाकिस्तानमा भयो भने हामीले त ट्रेनिङमा त छौँ, यसले त्यहाँ पनि राम्रो असर पार्छ। त्यसपछि तपाईँको 20 के अरे अर्को एलए ओलम्पिक, त्यसलाई पनि 28मा त्यहाँ पनि उसले यसले चाहिँ त्यो प्रकारको राम्रो रिजल्ट दिनमा सहयोग गर्छ। भनेपछि हामीले एउटा मिसन त्यही अनुसारले बनाएका हौँ। यो ठुलो त होइन, तर हाम्रो लागि किन ठुलो हो भने हामीले अहिलेसम्म मेडल जितेका छैनौँ, यो ठुलो हो, महत्त्वाकांक्षी योजना चाहिँ हो। र यसका लागि मैले अघि नै भने सबै मिल्नुपर्छ, फेरि यो एकजनाले हुँदैन। हेर्नुहोस्, खेलाडी, कोच, अभिभावक, सङ्घ, परिषद, ओलम्पिक कमिटी, मन्त्रालय, अर्थ मन्त्रालय र देशै मिल्नुपर्छ कि सबैको मनमा हुनु पऱ्यो कि मन्त्रीको मनमा 26 भनेर थाहा हुनु पऱ्यो, प्रधानमन्त्रीको मनमा पनि 26, अर्थमन्त्रीको मनमा 26 गरौँ न, कति नै बजेट हो, कति कति मागेका छौँ हामीले।
सबै हो।
देश रित्याउने, देश नङ्ग्याउने बजेट त छै छैन नि।
अब यसमा यो कन्सिस्टेन्सीको कुराकानी गर्ने हो भने जस्तो अब तपाईँकै आफ्नो जीवन हेर्ने हो भने जस्तो 2006मा दोहा एसियन गेममा जानुभयो तपाईँ होइन, 8मा त क्वालिफाई भएर तपाईँ बेजिङ गइहाल्नुभयो होइन। अब त्यो एउटा खेलाडीले पनि त्यो म यस्तो गर्छु भनेर आफू जस्तो लक्ष्य तपाईँहरूले बनाउनु भयो नेसनल टिमको एउटा कुरा हो, तर खेलाडीभित्र पनि आफैमा लक्ष्य त हुनुपर्छ होला नि, म यस्तो यस्तो गर्छु भनेर हुनुपर्छ पर्दैन?
100%, 200% खेलाडीमा त्यो प्रकारको महत्त्वाकांक्षी प्लान र सपना, गोल चाहिँ हुनुपर्छ, नत्र पनि हुँदैन। खेलाडीमा मोस्ट इम्पोर्टेन्ट हो। म टाइक्वान्डोमा हुँदाखेरि जुन प्रकारको गोल मसँग थियो त्यो मलाई टाइक्वान्डो सङ्घले सपोर्ट गरिदिएको। त्यो सपोर्ट किनभने जुन कागजी रूपमा सपोर्ट गरेर म कोरिया ट्रेनिङ गर्न गएको नि, त्यही भएर रिजल्ट आयो नि। 6 महिना 8 महिना ट्रेनिङ गर्न गएको कोरियामा, त्यसपछि अमेरिका पनि पठायो मलाई ट्रेनिङमा। त्यो सबै मिलाउने त ताइक्वान्डो सङ्घले मिलाइदिएको हो नि। र मसँग थियो, म जान्छु भने मैले पनि दबाब दिएँ, ताइक्वान्डोले मिलायो, खेलकुद परिषदले सदस्य के अरे अरू ओलम्पिक कमिटीले सपोर्ट गरे हो नि त। भनेपछि यो सबैको सम्मिश्रणले मात्रै आउने रिजल्ट हो कि यो। यो एउटा खेलाडीले, एउटा कोचले, एउटा सङ्घले, हामी टिम प्रिपरेसनमा त हामीले पैसा दिइदियौँ नि। अहिलेसम्म त्यत्रो लङ टाइम ट्रेनिङको त प्लान थिएन, अभ्यास थिएन।
अभ्यासै भएको छैन नेपालमा पनि
हामी आएपछि के भन्यो भने सर गरौँ भन्दाखेरि सदस्य सचिवलाई म एकदमै धन्यवाद दिन चाहन्छु कि सदस्य सचिवलाई गो हेड, अहिलेसम्म कति दिएको थियो? 100 रुपियाँ। युवराज दाईको पालामा 200 रुपियाँ, कति 300 रुपियाँ दिउँ भन्ने भयो। योभन्दा अगाडि 300 रुपियाँ दिएँ, 300 रुपियाँले पुगेन, 500 रुपियाँ दिउँ भनेपछि 500 रुपियाँ दियो। यसपालि सबैभन्दा ठुलो पैसा हो लङ टर्म यस्तो प्लानमा। भनेपछि हामीले परिषदले गर्नुपर्ने, हामीसँग त बजेट जति दिएको थियो त्यति सबै क्लियरली दिइदियो नि त। बढी दिए भए बढी दिन्थ्यौँ। दिइसकेपछि अब गर्ने काम खेलाडी प्रशिक्षक एसोसिएसनको हो कि। अब उनीहरूसँग प्लान छैन, उनीहरूले त्यो 500 रुपियाँ खालि पचाउनलाई लागि र के अरे पकेट मनीको लागि राख्छन्। विदाउट प्लानमा कोच ट्रेनिङ गराइरहेछ, विदाउट भनौँ न कुनै एउटा मिसन बिना एसोसिएसनले चाहिँ लिइरहेछ भनेपछि त यो त पुरा हुनै सक्दैन।
हिँडिरहेछ भनेर
र फ्यामिलीले पनि त्यही अनुसारले सपोर्ट गर्नुपर्छ। मैले त यसमा सबैभन्दा अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ फ्यामिलीको पनि देखाएको छु।
हो,
फ्यामिलीले चाहिँ बाहिर नजानुहोस्, बिहा नगर्नुहोस्, राम्रो खेलाडीलाई के होइन प्रेसर दिनु भएन कि।
आफ्नो करियरमा ध्यान दिन पर्छ भनेर
एक्ज्याक्टली उहाँको त्यो मिसन चाहिँ हाम्रो यो मिसनलाई चाहिँ सबैभन्दा ठुलो गोल, सबैभन्दा ठुलो मिसन चाहिँ खेलाडीले बनाउनुपर्छ, अनि मात्रै हामी सक्सेस हुन्छौँ। तपाईँले मैले अघि पनि भने हाम्रो खेलाडीमा स्मार्ट खेलाडी छन् तर ओभर एम्बिसियस भएको के छिटो रिजल्ट खोज्ने चाहिँ छौँ, त्यो चाहिँ हुनु हुँदैन भनेर हामी सबै ठाउँमा हामी सुपरभिजन गर्दाखेरि सबै खेलाडीलाई मोटिभेसन त गर्छौँ।
सबै चिजलाई समय त लाग्छ नि, जस्तो तपाईँले अब धान पाक्नु पनि त तपाईँले त बिउ छर्नु पऱ्यो होला, रोप्नु पर्ला, त्यसमा मलजल गर्नु पर्ला, अनि पाकेपछि मात्रै धान फल्ने हो नि त नि।
र अर्को कुरा म एक्ज्याक्टली अर्को कुरा म हजुरलाई भन्छु, लङ टर्म र सर्ट टर्म प्लान हुन्छ कि। हामीसँग इन्फ्रास्ट्रक्चर छैन, हामीसँग ग्रासरुट ट्रेनिङ छैन, यङ जेनेरेसन युवाहरूको ट्रेनिङ छैन, हामीलाई गाह्रो त छ। यो लङ टर्म प्लानमा त्योहरू गर्नुपर्छ। सर्ट टर्म प्लान हामीलाई अब नेक्स्ट एसियन गेममा मेडल ल्याउनु पऱ्यो, नेक्स्ट साफ गेममा मेडल ल्याउनु पऱ्यो भने यो सर्ट टर्म प्लान हो। भएका खेलाडीलाई कुन राम्रो फेसिलिटी दिने, हामीसँग यहाँ फेसिलिटी छैन भने कुन ठाउँमा गएर फेसिलिटी दिने, हामीसँग ट्रेनिङ हल छैन भने कुन ठाउँमा गएर ट्रेनिङ हल भएको ठाउँमा ट्रेनिङ गराउने र खेलाडीहरूको मनस्थितिलाई चाहिँ बलियो बनाउने भन्ने त्यहाँ त सबै कुरा इन्भेस्ट हो नि त।
हजुर,
ती खालको प्लान, वेल प्लान चाहिँ बनाएर हामी अगाडि बढाएर यो सबै मिल्नुपर्छ। मैले भने झगडा होइन के, झगडाले कहिल्यै पनि यसले राम्रो रिजल्ट ल्याउँदैन।
अघि
सबै मान्छेले मिल्नुपर्छ, या सबैको रोल ठुलो हुन्छ।
अघि तपाईँले एउटा चाहिँ कुरा भन्नुभएको छ, जस्तो कर्पोरेट हाउसहरूले चाहिँ पनि इन्ट्रेस्ट पहिला देखाउँछ, जस्तो तपाईँहरूलाई जस्तो हुन्छ नि सागमा चाहिँ तपाईँले चौथो चाहिँ गोल्ड मेडल जितेर आउँदाखेरि रङ्गशालामा अगाडि राखेर त्यो बग्गीमा राखेर लिएर गएको होइन, अनि त्यसपछि सारा चाहिँ नागरिक अभिनन्दन गरेको, अनि कर्पोरेट हाउसहरूले पनि तपाईँलाई सम्मान गरेको अथवा केही अफर पनि गर्ने चाहिँ पहिला चलन थियो। अहिले त किन हरायो बिचमा? अहिले फेरि कर्पोरेट हाउसहरूले त्यति अब भने जस्तो गेम हुँदा चाहिँ हेर्न जाने स्पोन्सरसिप गर्ने कुरा एउटा हो, तर खेलाडीलाई नै यसो गर्नुपर्छ भनेर हामीले त्यो भन्न नसकेको हो कि अथवा उनीहरूको इन्ट्रेस्ट चाहिँ कम हुँदै गयो, के हो खासमा यो?
एक्ज्याक्टली यो चाहिँ के हो भने खेलकुदमा कर्पोरेट हाउस ना चाहिँ होइन, भलिबलमा अहिले आइरहेको छ, कबड्डीमा आउनु सुरु गरेको छ, क्रिकेटमा त छ नै, फुटबलमा छ, ग्रुप गेममा मास गेममा उनीहरूको पनि एउटा इन्ट्रेस्ट हुन्छ कि जहाँ लगानी गर्छ त्यसको प्रत्यक्ष अप्रत्यक्ष फाइदा हुन्छ कि हुँदैन भनेर उनीहरूको पनि इन्ट्रेस्ट हुन्छ। तर हामीले चाहिँ स्पोर्ट्स काउन्सिल चाहिँ गर्न नसकेको, किनभने जित्दाखेरि जुन प्रकारको कर्पोरेटहरू आउँछ, जित्नुभन्दा अगाडि पनि आइदिनुहोस् भनेर उनीहरूसँग मिटिङ बस्यो भने होइन, कोही मान्छे त्यो दिन भनेर चाहिँ त्यत्तिकै आउँदैन कि, उनीहरूलाई चाहिँ त्यो प्रकारको सिचुएसन, त्यो प्रकारको इन्भाइरोमेन्ट चाहिँ बनाइदिनुपर्छ कि। र मैले चाहिँ योभन्दा अगाडि पनि मैले धेरै कुरा ठाउँमा बोलेको थिएँ, कर्पोरेट हाउसेसलाई एउटा सबै ब्याङ्कहरूको कर्पोरेट हाउसहरूको खर्च गर्ने एउटा जुन सिएसआर के के हुन्छ होइन, त्यो चिजलाई कसरी चाहिँ खेलकुदमा ल्याउने भन्ने कुराको पोलिसी चाहिँ बनाइदिनुपर्छ।
सिएसआर हजुर।
हामीले यो कुरा चाहिँ सदस्य सचिवलाई भनेर सदस्य सचिव मलाई लाग्छ यो कुरा अर्थ राष्ट्र ब्याङ्कसम्म पुगेको छ भन्ने चाहिँ सुनेको छु। तर के हो भने मान्छे पोजिटिभ भइदिनु पऱ्यो कि खेलकुदमा। खेलकुदमा सानो लगानी गरौँ तर ठुलो यसको रिजल्ट आउँछ भन्ने कुराको यो नेपालमा लिडरहरूलाई, नेपालमा देश चलाउने मान्छेहरूलाई थाहा हुन जरुरी छ। अनि मात्रै हाम्रो प्राइभेट सेक्टरहरू आउँछन्। र प्राइभेट सेक्टरलाई पनि म के भन्न चाहन्छु भने अब दिन आयो तपाईँहरूले धेरै तपाईँले इन्भेस्ट गर्नै पर्दैन, ग्रुप गेममा जस्तो मार्सल आर्टमा धेरै खर्च गर्नु पर्दैन। कुनै कुनै इन्डिभिजुअल गेम जुन चाहिँ राम्रा राम्रा खेलाडीहरू छन् तिनीहरूलाई चाहिँ तपाईँहरूले अलिकति सपोर्ट गरिदिने हो भने हाम्रो रिजल्ट मार्सल आर्टमा पनि र इन्डिभिजुअल गेममा पनि राम्रो रिजल्ट आउँछ, जहाँ चाहिँ जित्दासम्मको तपाईँको पनि त उसले लोगो बोकेर हिँड्छ नि, तपाईँको गुणगान गाउँदै हिँड्छ नि, यो चिजको तपाईँहरूले सपोर्ट गरिदिनु एकदमै जरुरी छ। खालि ग्रुप गेम र मास गेमलाई मात्रै तपाईँहरूले नहेरिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्नु चाहन्छु।
हजुर, अब हामीसँग समय एकदम छोटो छ। अन्तिममा जस्तो हामीले यो टिम प्रिपेरेसनमा जतिवटा स्पोर्ट्सलाई हामीले इन्कर्पोरेट गरेको छौँ भने त्यसमध्ये पनि हुन्छ नि, अब यसमा चाहिँ सम्भावना छ भनेर भन्दा तपाईँ के भन्न चाहनुहुन्छ अहिले?
होइन, एज अ डाइरेक्टर म मेरो त सबै टिम नै आफ्नो टिम हो होइन।
होइन, त्यो त
मैले भने नि टाइकोन्डो खेल्दाखेरि मैले मात्रै जितोस् जस्तो लाग्थ्यो, कोच भइसकेपछि मेरो खेलाडीले भन्ने हुन्छ, अब अहिले डाइरेक्टर भएपछि हाम्रो सबैले जितोस् भन्ने चाहना हुन्छ।
सबले
तर पनि के हो भने जसले मिहिनेत गर्छ उसले जित्छ। हेर, कुनै खेलले एकदमै सिरियसली लागेको छ, सङ्घ लागेको छ, कुनै खेल सङ्घ चाहिँ खालि भत्ता पचाउन पनि लाग्यो होला मनमा होइन, त्यो चाहिँ हुनु हुँदैन भन्ने हो। तर विगतका दिनमा हाम्रो रिजल्ट हेर्ने हो भने हाम्रो एसियन गेमको रिजल्ट हेर्दा हेर्ने हो भने भनेपछि मार्सल आर्ट नम्बर 1 नै छ, त्यसमा पनि ताइक्वान्डो नम्बर 1 छ होइन। कराटे ब्याक टु आइसक्यो अब एरिका गुरुङ, हाम्रो नेक्स्ट मैले त सपना देखेको एरिका गुरुङ पनि हो गोल्ड मेडल जित्ने, अरू पलेसा छ, अरू पाराको खेलाडीहरू पनि छ, अरू कबड्डीमा पनि छ, क्रिकेटमा पनि हामीले आशा गरेका छौँ भनौँ न एसियन गेममा। सबै खेलले राम्रो ट्रेनिङ गर्यो भने नथिङ is impossible. त्यही भएर सबैले राम्रो ट्रेनिङ गर्नुपर्छ। राम्रो उहाँहरूले जुन प्रकारको मिसन देख्नु भएको छ त्यसलाई तय गर्नको लागि सब कुराहरू छोड्नुपर्छ क्या, घर छोड्नुपर्छ, परिवार छोड्नुपर्छ, पैसा छोड्नुपर्छ, जब छोड्नुपर्छ, सबै चिज छोड्नुपर्छ र तपस्या गर्नुपर्छ। एउटा ऋषिले तब मात्रै साधना लिन्छ जब तपस्या चाहिँ उसले राम्रोसँग गर्छ।
यो तपस्या नै हो।
त्यही भएर यो तपस्या हो, एक वर्ष तपस्या गरौँ। सेप्टेम्बरमा हाम्रो 26 को सेप्टेम्बरमा त हाम्रो गेम भइहाल्यो, भनेपछि एक वर्ष हामी सबैजना तपस्या गरौँ।
हजुर,
त्यो तपस्यामा सपोर्ट चाहिँ मन्त्रालय र गभर्मेन्टले गरिदिनु पऱ्यो, प्रधानमन्त्रीले गरिदिनु पऱ्यो, हामी सक्सेस हुन्छौँ। र यसमा चाहिँ अझ सपोर्ट गर्न सक्छ भने प्राइभेट सेक्टरलाई पनि एकदमै स्वागत गर्न चाहन्छौँ।
स्वागत गरौँ।
र आइदियो भने हामी चाहिँ मिसन 26मा एउटा यस्तो मिसन सक्सेस हुन्छौँ, त्यसपछि हाम्रो मिसन चाहिँ नेक्स्ट मिसन हुन्छ।
हुन्छ, ओलम्पिकको मिसन हुन्छ नि। हुन्छ, हामीलाई समय दिनुभयो र यति राम्रो कुराकानी गरिदिनु भयो। तपाईँले जुन मिसन लिनुभएको छ त्यसमा तपाईँलाई सफलता मिलोस्, हामी शुभकामना पनि दिन्छौँ।
Thank you so much.
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्ट, नेपालका कीर्तिमानी तेक्वान्दो खेलाडी, ओलम्पियन एसोसिएसनका अहिले अध्यक्ष हुनुहुन्छ र 4 पटक सागमा गोल्ड मेडल लगातार जित्ने कीर्तिमान पनि उहाँकै नाममा छ होइन। धेरै कीर्तिमानहरू उहाँको नाममा रहेको छ र त्यस्ता कीर्तिमानी खेलाडीले नेतृत्व गरेको राष्ट्रिय टिम तयारीको बारेमा आज हामीले कुराकानी गऱ्यौँ र नेपालले खेलकुदमा सम्भावना देखेको छ र त्यो सम्भावना उहाँहरूले पहिल्याउनु भएको छ र उहाँहरूले लक्ष्य ठान जुन लिनुभएको छ त्यसमा सघाउने काम हाम्रो पनि हो, राज्यको पनि हो। त्यतातिर यहाँहरूको पनि सबैको ध्यान जाओस् भनेर भन्न चाहन्छौँ। आजलाई कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। भोलि फेरि देश विदेशका ताजा जानकारी, तपाईँका लागि ऊर्जाशील समाचारहरू, उमङ्ग जगाउने, आशा जगाउने केही रोचक प्रसङ्गहरू पनि लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। आज हामीलाई बिदा दिनुहोस्। नमस्ते।